शिक्षा ऐन तपाईँ गुरुवर्गहरूको लागि मात्रै नहोस्। यो शिक्षा ऐन अब जारी हुँदा तपाईँ गुरुवर्गहरूले अध्यापन गराउनुभएका विद्यार्थीहरूको लागि मात्रै नहोस्, त्यो शिक्षा ऐन ती विद्यार्थीहरूको अभिभावकहरूको लागि पनि होस् कि यो सारा नेपालीहरूको लागि होस्। त्यो शिक्षा ऐन राम्रो कामलाई प्रोत्साहन गर्ने खालको होस्, नराम्रो कामलाई दण्ड र सजायको व्यवस्था पनि होस्। यो नेपालमा शिक्षा दुई वर्गले पढ्ने खालको नहोस्, ताकि धनी वर्गले पढ्ने र गरिब वर्गले पढ्ने त्यस्तो खालको शिक्षा नीति जारी नहोस्। तपाईँ गुरुवर्गहरूले त्यही शिक्षा ऐनलाई जारी गर्नुपर्छ, नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ भनेर तपाईँ गुरुवर्गहरू, गुरुहरू सबैजना आन्दोलनमा होमिनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै सम्मान छ। तपाईँहरूको लागि, तपाईँहरूको साथमा हामी छौँ। आजको दिनसम्म 18औँ दिनसम्म पनि, आज 18औँ दिनसम्म पनि एकदमै सभ्य तरिकाले, एकदमै सांस्कारिक तरिकाले अनुशासित भएर तपाईँहरू पस्किरहनु भएको छ। तपाईँहरूको थकान कहिले पनि महसुस नहोस्, चाँडै जारी होस्। तपाईँहरूको साथमा हामी जस्तो युवाहरूको साथ छ। तपाईँ सम्पूर्ण गुरुहरूलाई अग्रिम बधाई पनि अनि शुभकामना पनि दिन चाहन्छु कि शिक्षा ऐनले नयाँ ऊर्जा मिलोस्। नेपालमा शिक्षाको स्थिति, नेपालमा शिक्षाको स्तर, धनी र गरिबले पढ्ने शिक्षा एकै नासको होस्, त्यो खालको शिक्षा ऐन जारी होस्। अनि नेपालमा सबै मान्छेले अहिले सबैले भन्ने गर्छ नि त, सामुदायिक विद्यालयमा पढाइ राम्रो हुँदैन, पढाइ राम्रो हुँदैन, त्यो खालको वातावरण तयार नहोस्। शिक्षा ऐन त्यस्तो जारी होस्, हरेक व्यक्तिले, हरेक नेपाली जनताको छोराछोरीले पढ्न सक्ने खालको शिक्षा ऐन जारी होस्, जहाँ हरेक जात जाति वर्ग अटाउन सक्ने, हरेक जात जातिको भाषाहरू अटाउन सक्ने त्यस्तो खालको शिक्षा ऐन होस्। अनि पो तपाईँ हामीले आन्दोलन गरेको पनि, तपाईँ गुरुहरूले आन्दोलन गरेर ल्याउनु भएको परिवर्तनले साँच्चै नै हाम्रो शिक्षा क्षेत्रमा मात्रै होइन, सारा जगतमा नयाँ एउटा हर्ष उल्लासका साथ उमङ्ग लिएर आउनेछ भन्ने एकदम ठुलो आशा गरिरहेको छु मैले। र अर्को कुरो, आज 18 दिन भइसक्यो तपाईँहरू अनवरत रूपमा लागिरहनु भएको छ। तपाईँ गुरुहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै सम्मान छ। आशा छ अबको दिनहरूमा जबसम्म शिक्षा ऐन हुँदैन, जारी हुँदैन, तपाईँ सम्पूर्ण गुरुहरू यसरी नै अनवरत रूपमा तपाईँहरू लागि परिरहनुहोस्। तपाईँहरूको साथमा हामी, म जस्ता नेपालीहरू, म जस्ता सोच बोकेका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको साथमा छ। तपाईँहरू अनवरत रूपमा लागिरहनु भएको छ। आशा छ जबसम्म शिक्षा ऐन जारी हुँदैन तबसम्म तपाईँहरूको यो आन्दोलन एकदम शान्तिपूर्ण, अनुशासित रहनेछ भन्ने आशा गरेको छु। जय देश।